र खादा लगाउने क्रमको लागि सावित्री थापाज्यू अगाडि आइदिनु होला र देवी अधिकारीज्यू अगाडि आइदिनु होला।
कास्की जिल्ला भु.पु सैनिक सङ्घको निवर्तमान सदस्य तथा आजीवन सदस्यको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। यो कास्की जिल्लाको रमणीय स्थल पोखरा 25 हेम्जाको पनि रमणीय स्थल यो साझा चोक, जहाँबाट यहाँहरूले मनोरम हिमालको दृश्य देख्न सक्नुहुन्छ। हामी सबैले नेपालीले मात्र नदेखेर संसारभरिका व्यक्तिहरू यो स्थललाई छनौट गरेर आइरहनु भएको हुन्छ भ्रमणको लागि, अवलोकनको लागि। यस्तो पावन भूमिमा हामीले यो साधारण सभा आयोजना गर्न पाएका छौँ। यो ज्यादै गर्व तथा खुसीको कुरा हो र यति धेरै सेवा सदस्यहरू यहाँ उपस्थित भएको छ। हाम्रा भु.पु सैनिक सङ्घका सेवा सदस्यहरू, करेक्सन सदस्यहरू, यसभन्दा पनि अझ बढी रूपमा मैले विभिन्न स्थानमा।
सुरेश सापकोटाज्यू शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
र आजको हाम्रो यस्तो दिन पनि आउँदो रहेछ। हामी छरिएर रहेका जब अवकाश प्राप्त भइसकेपछि आफ्ना कुना कुनामा, आफ्ना घर दैलो दैलोमा त्यत्तिकै आलटाल गरेर बसिरहेका हामी भुपू अहिले हामी एक सङ्गठित भएर आज हाम्रो यो दोस्रो अधिवेशन सञ्चालन गर्न पाउँदा असाध्यै खुसी लागेको छ। यो खुसी मलाई मात्रै नभएर हजुर हामी सबैलाई लाग्ने स्वाभाविक कुरा हो। अझै पनि हाम्रा जे जति भुपू साथीहरू छन्, अझै पनि यस सङ्गठनमा सङ्गठित नभएका साथीहरू छन्, उहाँहरूलाई पनि कुन तरिकाबाट हुन्छ, कुन बाटो लगाएर हुन्छ, कुनै साथीभाइबाट हुन्छ, त्यसरी ल्याएर यस संस्थामा आबद्ध बनाएर हामी एक ढिक्का भएर अगाडि बढ्नु छ भन्ने कुरा पनि म अवगत गराउन चाहन्छु। पहिलो दोस्रो साधारण सभा हो यो। त्यस कारणले गर्दा अझै पनि हामीले यसलाई चाहिँ एक ढिक्का बनाएर अझै पनि हामीले यसलाई चाहिँ कसरी कुन तरिकाबाट नेपाली सेनाबाट आउन पनि केही सहयोगबाट मागेर हुन्छ कि अथवा यहीँबाट हामीले गरेर हुन्छ कि गाउँ गाउँबाट उठ, ठाउँ ठाउँबाट उठ भन्ने किसिमका चाहिँ आवाजहरू निकालेर हुन्छ कि यी आज आवाजहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा चाहिँ आफ्नो एउटा चाहिँ पल्टोमा पार्न सकिन्छ भन्ने उद्देश्य लिएर हामी हिँड्न पर्ने जरुरत लागेको छ। र अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो सहकारी होइन, हाम्रो यो भुपू सङ्घ कहिले पनि तल नजरोस्, माथि नै बढोस्। र कुनै पनि साथीहरू पेन्सन अवकाश प्राप्त भएर आउनुभएको छ भनेदेखि, मेरो टोलमा आएको छ भनेदेखि मैले त्यहाँ जाउँ भन्ने एउटा चाहिँ मबाट उदाहरणै लिएर त्यो साथीलाई लिएर आउँ, अरू साथीहरूको छ भने त्यसरी लिएर आउँ, त्यसरी सङ्गठित हौँ। हामी एउटा क्षेत्रमा मात्रै होइन, हामी ठुलो विशाल रूपमा जानुपर्छ। विशाल रूपमा जानुपर्ने हामीले चाहिँ दायित्व दिएका छौँ। अहिले हामीले लगभग लगभग कास्की जिल्ला भने पनि यसमा सङ्गठित धेरै जसो हेम्जाको मात्रै छ। यसमा चाहिँ अरू क्षेत्रका पनि साथीहरू तान्न सक्यौँ भने हामीलाई यहाँ धेरै मजबुत हुन्छ, मजबुत ढिक्काहरू हुन्छन्। विभिन्न आमन्त्रित पाहुनाहरू सम्पूर्णलाई शुभकामना दिँदै दुर्गा माताले हामी सबैको कल्याण गरून् भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय भुपू सङ्घ, जय भुपू सङ्घ।
हाम्रो काम हो, हामी यो लागि परिरहेका छौँ। एउटा सानो जानकारी हामी अगाडि पनि त्यहाँ कुरा गर्दै थियौँ श्री भरत सर र म। हामी यो जुन तेस्रो वार्षिक साधारण सभा र दोस्रो अधिवेशन आइरहँदाखेरि जुन नेपाल भूतपूर्व सैनिक सङ्घ कास्की भनिरहँदाखेरि यत्रो 2-3 वर्ष भइरहँदाखेरि पनि किन हेम्जाका मात्र यहाँ भूतपूर्व मित्रहरूलाई हामी देख्यौँ भन्ने कुरा लागिरह्यो र अगाडि पनि पूर्ववक्ता साथीले भनिसक्नु भएको छ। पक्कै पनि हेम्जा मात्र होइन, सिङ्गो कास्कीका सम्पूर्ण भूतपूर्व सङ्घहरूलाई समेटेर तपाईँहरू अगाडि जानुभयो भने, भूतपूर्व व्यक्तित्वहरूलाई राख्नुभयो भने पक्कै पनि तपाईँहरूको यो कार्य समितिले सार्थकता पाउँछ कि भन्ने हामीले आशा लिएका छौँ। र काम गर्ने क्रम सँगसँगै सामाजिक कामहरू तपाईँले गरिरहनु भएको छ, तर तपाईँहरूका उद्देश्य के हुन् त? हामी भूतपूर्व सङ्घमा जुन भूतपूर्व सैनिकहरू भइरहँदाखेरि अहिले पछिल्लो समयमा आएर नेपालमा धेरै परिवर्तन भइसकेको छ।
तपाईँहरू आफ्नो ठाउँमा बसिरहनु भएको छ, हेरिरहनु भएको छ, तर तपाईँहरूको योगदान र तपाईँहरूको त्यो कदर भएको छ कि छैन त? तपाईँहरूले त्यो मूल्याङ्कन पनि गर्नुपर्ने हो कि, आफ्नो ऐना तपाईँहरूले हेर्नुपर्ने हो कि भन्ने हामीलाई पनि भान भइरहेको छ। र आउँदा दिनहरूमा एउटा यो जुन देशका लागि रगत बगाएर, पसिना बगाएर अहिले आफ्नो घर परिवारमा आएर बसिरहनु भएको छ, पक्कै पनि देशको माया कसलाई लाग्दैन र? तर तपाईँहरूलाई त अझ बढी लाग्छ होला। देश रोइरहेको छ, देश यति बेला निकास पाइरहेको छैन। हेर्नुहोस् त, निर्मला पन्तको जुन सामूहिक बलात्कार पछिको हत्या भइरहेको छ, त्यसको हत्यारा पत्ता लगाउन सकिरहेको छैन, भित्र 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 गुम्सिरहेको छ। त्यो हत्यारा थाहा पाउँदा पनि खोल्न सकिरहेको छैन सरकार।
सदस्य परिवारहरू प्रति केही कसैलाई आपद पर्छ, कसैलाई दुःख पर्छ, त्यसमा कसरी सहयोग गर्नु साथसाथै समाजमा हुने विकास निर्माणका काममा यो भूपू सैनिक सङ्घको सक्रिय अग्रसरता रहेको छ र अझै पनि हामी अपेक्षा गर्छौँ। म यसै वडा सदस्यको हैसियतले पनि अपेक्षा गर्छु। मैले आदरणीय मेरो अग्रजहरू यहीँ हुनुहुन्छ, यही सङ्घमा आवाससँग सम्बन्धित आदरणीय कुँवर बुद्धिबहादुर कुँवर, धर्मीलाल सापकोटा लगायत विभिन्न समाजको क्षेत्रमा उपभोक्ता समितिमा रहेर उहाँले धेरै समाजसेवा गर्नुभएको छ र उहाँहरूले आफ्नो क्षमता पनि देखाइरहनु भएको छ। र म फेरि पुनः के आग्रह गर्न चाहन्छु भने यहाँहरू जुन यो सङ्गठित हुनुभएको छ, हरेक ठाउँमा आफ्नो सहभागिता देखाउनु भएको छ, निस्वार्थ सेवा गर्नुभएको छ, त्यो निस्वार्थ सेवा गर्ने यहाँको चाहना अझ बढिरहोस्। र अन्तमा यो जुन हाम्रो नेपालीहरूको महाचाडहरू विजयादशमी, शुभ दीपावली, छठ पर्व।
गोविन्द कप के च्यानलबाट हाम्रो यस कार्यक्रमको प्रत्यक्ष प्रसारण झलकहरू तपाईँहरूले कार्यक्रम हेर्न सक्नुहुनेछ भन्दै भाइले मलाई एउटा चिट दिनुभएको छ। धन्यवाद। तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनका अध्यक्ष श्री सीताराम थापाज्यू, हाम्रा प्रमुख अतिथि हाम्रो संस्थाका अति विशिष्ट व्यक्तित्व रथी श्री विष्णुबहादुर बास्तोलाज्यू, हाम्रो यसै वडाका वडा सदस्य, साथै हाम्रा चुनाव संयोजक जितबहादुर कार्कीज्यू, मञ्चासीन सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रा अतिथिज्यूहरू, निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका, जीवनको उत्सर्ग गर्नुभएका व्यक्तित्वहरू, साथै मेजर टेकबहादुर कुँवरज्यूहरूमा पनि मेरो र म सङ्गठनको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। भूपुसंघ कास्कीमा बसोबास गर्ने श्रद्धेय आदरणीय नेपाली भूतपूर्व सैनिक जिल्ला कार्य समिति कास्कीका सैनिक मित्र, नेपाली इतिहासकै, नेपालको इतिहासमै पहिलोपटक सैनिक जिल्ला प्रशासन कार्यालयबाट दर्ता गराई आई दर्ता नम्बर 3382 सबैलाई विदित नै छ। हालको प्रदेश नम्बर 4 को पोखरा हेम्जा शान्तिनगर स्थित सङ्घको कार्यालय भएको समेत जानकारी गर्न चाहन्छु। भूपू सैनिक दोस्रो अधिवेशन तथा तेस्रो साधारण सभामा पाल्नुहुने यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई ज्यादै गरुङ्गो बनाएको छ। यहाँहरू अनुशासित ढङ्गले आफ्नो मानमर्दनलाई तल नपारी सभालाई सफल पाइदिनु हुन समेत अनुरोध गर्दैछु। साथै बोल्ने क्रममा सम्बोधन नपुग्न सक्छ, तलमाथि हुन सक्छ, आसन ग्रहण केही तलमाथि हुन पुग्यो होला, त्यसको लागि म अग्रिम क्षमा प्रार्थी क्षमा लिन चाहन्छु। यस कार्यक्रमलाई मैले दुई भागमा विभाजित गरेको छु। त्यो मैले कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ।
समीक्षा र नियमित बैठक 24वटा, आन्तरिक बैठक 6वटा बसेको थियो भने हालसम्मको कामको प्रगति विवरण यस प्रकार भएको अध्यक्षज्यूको अनुमतिले प्रस्तुत गर्न चाहन्छु। आम्दानीतर्फ आजीवन सदस्यबाट 7 जनाबाट 2100, वार्षिक नवीकरणबाट 7600, नयाँ सदस्य शुल्क 2500, नेपाल बैंक बगर शाखामा हाम्रो रहेको ब्याङ्क मौजात 49,664 रुपियाँ र सोको वार्षिक ब्याज 1000। यस सङ्घले 4000 रुपियाँ प्रदान गरेको थियो भने विश्व पादुका माविमा स्वर्ण महोत्सवको लागि 5000 सहयोग गरेको थियो। त्यस्तै गरी लेखा समितिको पारिश्रमिक 1000 प्रदान गर्दै रहेको समेत जानकारी गर्दछु भने भेटी तथा दक्षिणातर्फको 1030 खर्च घर घरमै गएर समवेदना दिँदै रहेको समेत यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र अम्बिका माविमा भएको मेरो आफ्नो कुरा, मेरो पहलबाट पृतनापतिको आदेश लिई एक प्लाटुन सैनिक ब्यान्ड बाजा उपलब्ध गराई कलश यात्रामा समेत सेनाको भूमिका निर्वाह गरेको समेत यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र मेरो तर्फबाट 5 लाख नगद र छखाना जग्गा सो प्राविधिक शिक्षालयको लागि मैले प्रदान गरेको समेत मैले यहाँहरूलाई जानकारी गर्न चाहन्छु। दुध खान नपाएर रोएको हो कि रोग शोक र भोकले ग्रस्त भएर रोएको हो, यो अभिभावकले बुझ्न जरुरी छ। कहीँ कतै सिटामोल नपाएर नुन चिनी पानीको अभावमा ज्यानै गएको घटनाहरू छन्। बाजुरा, डोटी, मुगु, बैतडीको अवस्था हेर्नुहोस्। शिक्षा सबैको लागि साझा, शिक्षा सबैको लागि समान। पहिलो पल्टामा नै शैक्षिक शुल्क सबैलाई समान हुनुपर्छ। असमानताको अन्त्य गरी समानता हुनुपर्छ भन्ने माग समेत राखी मैले सुझावहरू र प्रतिवेदनहरू पेश गरेको समेत प्रेम सर, सीताराम सर र टेक सरलाई पनि अवगत नै छ। मैले बढी व्याख्या गर्नु आवश्यक छैन। मेरो प्रशंसा तपाईँहरूले गर्नु आवश्यक ठान्दछु। त्यस्तै गरी यस सङ्घलाई आर्थिक रूपबाट निकै पिल्सिरहेको छ। मेरा अग्रज साथीहरूले पनि भनिसक्नुभयो, मैले धेरै कुरा भन्न मिल्दैन। यो संस्था, यो सङ्घ दुध निलुङ्गो बोल्नु भएको छ। आम्दानीका स्रोत केही छैन। स्रोत जुटाउनको लागि आउँदै गरेको विजयादशमी तथा विजयादशमी भैलो खेली रु 5 लाखसम्म सङ्कलन गर्ने लक्ष्य राखेको छु। विभिन्न ठाउँमा उपस्थित उपसमिति गठन गरी आर्थिक सङ्कलन गरिनेछ। त्यस्तै गरी माछापोखरी गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, मोदी गाउँपालिका, लेखनाथ छुट्टा छुट्टै समिति गठन गर्न योजना बनाएको छु। सङ्घको कार्यालय मिलनचोकमा राख्नुपर्छ भन्ने हलको जोरदार आवाज भएको हुँदा यसको लागि हलको निर्णयको लागि सुझाव दिन चाहन्छु। त्यस्तो नेतृत्व निर्वाह गर्न सक्ने, समय दिन सक्ने व्यक्तित्वहरूको खाँचो छ। त्यसका लागि हाम्रालाई होइन, राम्रालाई छानौँ भन्दै मेरो यो सचिवको प्रतिवेदनसहित मेरो भनाइ यही अन्त गर्छु। जय भूपू सहकारी, जय भूपू सहकारी। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण सङ्घका सदस्यज्यूहरू, भूतपूर्व अध्यक्षज्यू, यस 25 वडा नम्बरका सदस्यज्यू, सम्पूर्णलाई मेरो अभिवादन। कास्की जिल्ला कार्यसमितिको आयव्यय विवरण 2074-75। आम्दानीतर्फ पुरानो ब्यालेन्स 58,378, ब्याज आम्दानी 720.64, सदस्य शुल्क 1500, सदस्य नवीकरण 2450, जम्मा आम्दानी 63,048.64 पैसा। भेटी तथा दक्षिणा 1030, नवीकरण शुल्क 1200, महायज्ञ सहयोग 4000, आलु महोत्सव सहयोग 2500, खेलकुद सहयोग 3700, बोर्ड बनाउन खर्च 1000, लेखा परीक्षण शुल्क 1000, जम्मा खर्च 14,430। रकमको विवरण नेपाल ब्याङ्क खातामा 48,619.77 पैसा, नगद 998.87 पैसा, जम्मा 64,048.64 पैसा, जम्मा बाँकी रकम 49,618.64 पैसा।
यसै गरी हाम्रो यस कृषि सहकार संस्था लिमिटेडका अध्यक्ष श्री टेकबहादुर कुँवरज्यूबाट मन्तव्यको लागि उपस्थित भई आफ्नो मन्तव्य राखिदिनु हुन समेत अनुरोध गर्दछु।
आज यस भु.पु सैनिक सङ्गठनको अधिवेशनमा आसाममा बस्नुभएका माउसे सीताराम थापाज्यू, हाम्रा आजका अति विशिष्ट पाहुना, जसलाई आज हामीले हाम्रो बिचमा पाउँदा हामी प्रसन्न हुनुपर्छ। र मैले यहाँ नै अलिकति प्रमुख अतिथिको एउटा चाहिँ दिन चाहे। उहाँसँग धेरै समय सँगै बसेर काम गरेको र उहाँ नेपाली सेनाको वीरेन्द्र हस्पिटल डेन्टल विभागको फेसियल सर्जन उपरकी डाक्टर विष्णुबहादुर बास्तोलाजी हुनुहुन्छ। र आज यो सौभाग्यको कुरो हो र हामीले उहाँसँग धेरै धेरै आशा गरिराखेका छौँ। एउटा अब डेन्टल शिविर, हाम्रो भु.पु सैनिक सङ्घले डेन्टल शिविर सञ्चालन गर्ने अब नजिकै पुस माघमा डेन्टल शिविर उहाँसँग परामर्श लिएर अब सरकारको ऊ अनुसार गाउँपालिकाको स्वीकृति अनुसार हामी यो सेवा लिन चाहन्छौँ। र अब यो भएपछि अब यो मैले अरू चाहिँ मञ्चमा आसीन
सदस्यहरूले चाहिँ आशा गर्नुहुन्छ कि हामीहरूलाई केही हुन्छ कि। उयो एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, अरू देशको भु.पु सैनिकहरू रिटायर पछि आनन्द साथ बस्छन्, हाम्रो भु.पु सैनिकहरू चाहिँ रिटायर पछि दुःख पाउँछन्। सत्य हो। त्यसैले चाहिँ हामीले अहिले अर्कोले भन्दै हुनुहुन्थ्यो कि हाम्रो के अरे कल्याणकारीको पैसा थुप्रो छ, तर चाहिँ ब्याङ्कले धान्न सकेको छैन ब्याज। अब हामीहरूले त्यसलाई सही रूपमा सञ्चालन गर्नु पाए हामीहरूले राम्रो हुन्थ्यो कि भन्ने धेरैको आशा छ। त्यसैले चाहिँ मैले देखेको चाहिँ बुढेसकालमा हुन त अब मेजोरिटीलाई समस्या छैन होला, कतिपय भुपूहरू म देख्छु अहिले खास गरी एकल पुरुष पनि महिला पनि, अब एकल त खालि महिला मात्रै हुँदैन, अब त पुरुष र महिला बराबरै मानिन्छ। त्यसैले अब हाम्रो एउटा पहिला काठमाडौँमा यही कुरा उठेको थियो, यो वृद्धाश्रम हामीले चाहिँ उसमा के अरे बनाएको पनि थियो, के अरे वृद्धाश्रम, पछि त्यसलाई नर्सिङ क्याम्पस बनाइयो। त्यसै यो कुरो कस्तो भने यहाँ के अरे माथि माथिकाले चाहिँ सधैँ चाहिँ तर चाट्ने भयो, तलकोले चाहिँ केही पाउने भएन। त्यसैले उहाँहरू मिटिङ माथिको मात्रै सुनिने भयो। त्यसैले चाहिँ त्यो के भयो भने वृद्धाश्रमको जुन उद्देश्यले बनाइएको घर पनि क्याम्पसमा परिणत भयो। त्यसैले चाहिँ मैले भन्न खोजेको यो कुरा चाहिँ खोइ कस्तो लाग्छ सदस्यहरूलाई चाहिँ, यो हामीहरूले जसलाई मर्का परेको छ नि वा एकल भएर समस्या कोही हेर्ने नभएका भुपूहरूलाई चाहिँ यो के अरे त्यहाँ के बनाइएको थियो भने विधान त बनिसकेको थिएन, त्यसमा चाहिँ पेन्सनको सर्टेन पर्सेन्टेज काटेर उहाँहरूलाई त्यहाँ मेडिकल फेसिलिटीसहित बस्ने बना भनेर बनाइएको थियो। त्यसलाई बरु हाम्रो भूपू कल्याणकारीको पैसाले त्यो पनि एक्सपान्सन गर्दै गएर हाम्रो हरेक क्षेत्रमा त्यस्तो किसिमको पनि बनाएदेखि चाहिँ जसलाई साह्रै मर्का परेको छ उहाँहरूलाई राम्रो हुन्थ्यो। अर्को कुरा चाहिँ यो जुन के अरे कल्याणकारीको पैसा जुन अहिले ब्याजमा दिने गरिएको छ त्यसलाई अझ विस्तृत गरेर अरू फिल्डहरूमा पनि सबै फिल्डहरूलाई समेटेर चाहिँ सहयोग माग्ने सिस्टममा पनि हामीले आवाज उठायौँ भने, रिक्वेस्ट गऱ्यौँ भने मेरो विचारमा केही हुन्थ्यो कि। त्यसैले चाहिँ यो वृद्धाश्रमको कुरा, वृद्धाश्रम भन्नाले अहिलेको फेसिलिटी सहितको वृद्धाश्रम जो बस्न चाहन्छ। के अर्को कुरा चाहिँ के अरे त्यो सरलीकरण, सजिलो दुःख नपाइकन छोटो मेथडद्वारा चाहिँ पाउने सहयोग ऋणको अझ थोरै ब्याजमा, यो 3-3 महिने ब्याज होइन कि, किनकि हाम्रो यहाँ देखिन्छ उही सञ्चय कोषमा, त्यो सञ्चय कोषमा के हुन्छ भने तपाईँको हामीले नोकरी खाँदाखेरि चाहिँ 6.5% चाहिँ ब्याज जुन हामीले सञ्चय कोषबाट पाउँछौँ, अनि हामीले ऋण लिँदा 8.5% ब्याज दिने भनी क्या तिर्नुपर्ने हुन्छ। तर 8.5%को ब्याज चाहिँ हरेक 3 महिनामा तिराइन्छ, सञ्चय कोषको ब्याज चाहिँ 1 वर्ष आउँछ। त्यो चलाखीपन भएको छ। त्यसैले त्यसरी चाहिँ होइन कि अलिकति हाम्रो पनि त्यही अनुसार हुनु पर्यो। त्यसैले त्यो कुरा भयो। अनि आफ्नै हकहितको कुरा भयो, यसमा हामीहरूलाई कसरी एक आपसमा सहयोग गरौँ भन्ने कुराहरूमा भयो। किनकि भु.पु सैनिक भनेको त मेरो सैनिक परिवेश भनेकै अनुशासित परिवेश हो। यसको फाइदा हामीहरूले जनताले पनि हामी नमुना भएर देखाउन सक्यौँ भने अरूले पनि अनुकरणीय हुन्छ। यो मेरो विचारमा यही कुराहरूलाई ध्यानमा राखेर हामीले आफ्नो सदस्यहरूको हक हित र सुरक्षाको लागि गर्नुपर्ने कुराहरू छन् भने मेम्बरहरूबाट संयमित भएर सुनेर त्यसलाई कुनै दलगत स्वार्थ अथवा कुनै राजनीतिक रङ नदिइकन त्यसलाई हामीले अगाडि बढाउन माग गऱ्यौँ भने मेरो विचारमा हुनसक्छ। किन बोले पछि नै कुरा सुन्ने हो, उहाँकोलाई त थाहै हुँदैन। किनभने यहाँको कुरा हामीले भनेनौँ भने त्यहाँ त अनुमान लगाएर, किनकि अनुमान लगाउनु उयो पहिला पहिला राणाहरूले खान पाएनौँ सरकार भन्दाखेरि हामीले के अरे तिमीहरूले दुध भात पनि खान पाएको छैनौ भन्ने राणाहरूले भन्ने गर्थे अरे। किनभने उनीहरूलाई त्यो गरिबको चाहिँ कतिसम्म गरिबता हुन्छ भन्ने कुरा उनीहरूलाई अनुमानै हुँदैन थियो। त्यसैले चाहिँ त्यो कुराको चाहिँ फिलिङ गराउनको लागि, अनुभव गराउनको लागि हामीहरूले कुरा ठाउँमा पुर्याउनको लागि चाहिँ फोकल पर्सन थ्रु अथवा सङ्गठन मार्फत माग भएमा विभिन्न उसबाट चाहिँ हामीले प्रस्तुत गऱ्यौँ भने त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैको लागि नै सङ्गठन खोल्नु परेको औचित्य मेरो विचारमा खोल्नै पर्छ। तर चाहिँ अब सकभरसम्म के अरे त्यसलाई चाहिँ छुट्याउने, खुट्टा तान्ने प्रवृत्ति नगरिकन एक आपसमा हैँसे गरेर सहयोग गरौँ र हामीको आफ्नो के अरे पहिलाको जुन सिकेको सिपहरूलाई उच्चतम उपयोग गरेर अगाडि बढाएमा चाहिँ हामीलाई सबैलाई एक आपसमा फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
विश्वबहादुर बास्तोलाज्यूले अति नै सान्दर्भिक कुराहरू हामीलाई छोडेर जानुभएको छ। यी कुराहरूको हामीले पनि सङ्घले निर्वाह गर्न सकियो भने हामी नभए पनि हाम्रा पछिल्ला पिँढीहरूले साथ पाउनेछन्, सुविधाहरू, शोषण।
सबै कुरा यस दोस्रो अधिवेशनमा भनिसक्नु भएको छ। हामी 20-25 जना अवकाश प्राप्त सैनिकहरू सेवानिवृत्त भएर आएर सङ्गठित रूपमा प्रक्रिया पुर्याएर विधिवत रूपमा सिडिओ कार्यालयमा दर्ता भई आज यस संस्थामा सङ्गठित 110 जना पुगेका छौँ। अहिले एकजना पत्रकार बन्धुले भन्नुभएको थियो, भन्दा कास्की जिल्ला पनि यहाँ हेम्जाको अनुहार भन्दा देखिएन भन्नुभयो। त्यो कुरामा भाटुले चौर, भलाम, सिसुवा, भरतपोखरी, मालेपानी प्रतिनिधिको रूपमा धेरै ठाउँको साथीहरू पनि आबद्ध हुनुहुन्छ। कारणवश हामीले रेडियो, आदर्श समाज, सम्पूर्ण सञ्चार माध्यमहरूमा हामीले फोन लगायत सूचित सबै गरेका थियौँ। कारणवश आज आशातीत उपस्थिति त्यति सन्तोषजनक मलाई पनि लागेको छैन। यस भूपू सैनिक सङ्घले सेनामा प्रवेश गरी सरकारले दिएको अहम भूमिका निर्वाह गरेर आफ्नै पुरानो निवृत्त भएर आफ्नो पुरानै घर भनौँ थाथलोमा फर्किसकेपछि पनि आराम गरेर बस्ने दिनमा सङ्गठित रूपमा एकताबद्ध भएर सङ्गठन खोली अहिले भन्ने हो भने एउटा सामान्य गिटीभुटीको पनि एउटा ट्रेड युनियन हुन्छ। राज्यको प्रथम अङ्गमा आबद्ध भएका हामी आफ्नो हात पाखुरो चलिन्जेल यही समाजमा फर्केर आफ्नो बलिबुत्तो भ्याएर बचेबुचेको समयमा समाजमा केही न केही खड्केका कुराहरूमा केही सेवा गरौँ भन्ने पवित्र उद्देश्य लिएर यो संस्था स्थापित भएको हो। यही संस्थाले नै भूपू सैनिक कृषि सहकारी खोलेर आज केही गति लिएको अवस्था छ, तपाईँहरू सबैलाई थाहा छ। एउटा के सोच्नु भएन भने यही भूपू सङ्घले नै त्यो संस्था जन्माएको, मात्र वित्तीय कारोबारमा मात्रै हामी त्यति लालायित हुने होइन। यसलाई पनि जति हामीले सङ्गठित र मजबुत बनाउन सक्यौँ त्यसको प्रतिफल उता पनि जान्छ। त्यसैले अब आउँदा दिनहरूमा अहिले पूर्व वक्ताले भन्नुभएको थियो, आसपासका साथीहरूलाई यो सङ्गठनमा आबद्ध गराएर जति सक्दो यसको सङ्ख्यात्मक रूपमा, गुणात्मक रूपमा यसको अभिवृद्धि गरेर भूपूले पनि यस्तो काम गर्ने रहेछन्, यस्तो एउटा पवित्र संस्था रहेछ भन्ने एउटा समाजमा उजागर गर्नु आवश्यक देखिएको छ। त्यसमा तपाईँहरू सबैको साथ यी सङ्घ संस्थालाई आउनेछ भन्ने मैले आशा लिएको छु। र अघिल्लो कार्य समितिले निर्वाचन गराएर यो जुन हाम्रो कार्यकाल अहिलेको वर्तमान कार्यकालसम्ममा पनि किनारामा बसेर भए पनि हरेक कार्यक्रमहरूमा हामीलाई त्यति नै सहयोग गर्नुभएको थियो। र आज पनि निर्वाचन अथवा छलफल समन्वय गरेर सहमतिमा एउटा चुस्त क्रियाशील कार्य समिति तपाईँहरूबाट नै चुन्ने चुनाउने कामहरू हुन्छ भन्ने मैले पूर्ण आशा राख्दै आजको यो सम्पूर्ण कार्यक्रमहरूको पहिलो सेसनको कार्यक्रमहरू सकिएको जानकारी गराउँदै।
3 सदस्यीय निर्वाचन समिति गठन गरिएको छ।
हाम्रो यो स्वयंसेवी संस्था हो, कुनै नाफा घाटाको संस्था होइन। समाजमा आफ्नो पहिचान देखाउन र आफ्नो चाहिँ क्रियाकलापलाई उत्कृष्ट बनाउनको लागि यहाँहरू आफ्नो ठाउँबाट अतुलनीय योगदान दिनुभएको छ। त्यसै भएको हुनाले हामी अब मुख्यतः चुनाव दुई तरिकाले सम्पन्न गरिन्छ। यसमा सकभर यहाँहरू सर्वसम्मत हुनुभयो भने हामीलाई पनि बोझ कम हुन्छ, यहाँहरूलाई पनि लामो समय लाग्दैन। हजुरहरूको विधानको दफा 13 अनुसार 13 सदस्यीय एउटा कार्य समितिको व्यवस्था रहेको छ। त्यसमा एकजना अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र 8जना सदस्यहरू रहनुहुने 13 सदस्यीय समितिको आज गठन हुनेछ। म पुनः यहाँलाई के अनुरोध गर्दछु भने सकभर 13 सदस्यमा हुन त यहाँहरू सम्पूर्ण सक्षम हुनुहुन्छ, आफ्नो ठाउँमा सबै सफल हुनुहुन्छ र संस्थालाई हाँक्न सक्ने र समय दिन सक्ने व्यक्तित्वहरू अगाडि आएर सर्वसम्मत रूपमा समिति चयन गराइदिनु भयो भने हामीलाई पनि सहज हुनेछ। अन्यथा सर्वसम्मत स्थिति भएन भने हामी चुनावी प्रक्रियामा जान्छौँ। चुनावी प्रक्रिया अलिकति लामो हुन्छ। त्यसकारण यो चियाको पनि समय आएको छ।
वक्तव्य दिनुको लागि, शुभकामना दिनुको लागि र कार्यक्रम निर्वाचनको कार्यक्रमलाई समापन गरिदिनुको लागि निर्वाचन संयोजक श्री जितबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु।
सदस्यहरू, हालै मात्र सर्वसम्मत रूपमा निर्वाचित भएका नेपाल भु.पु सैनिक सङ्घ कास्की जिल्ला कार्य समितिका अध्यक्ष लगायतका सम्पूर्ण टिम र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः नमस्कार। यहाँहरूले यो दोस्रो अधिवेशनबाट जुन एउटा सशक्त टिम चयन गर्नुभएको छ, यो टिमले भु.पु सैनिक सङ्घ अथवा भु.पु सैनिक परिवारहरूको हकहितको लागि अवश्य नै राम्रो काम गर्नेछ। त्यसको लागि म व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। त्यसै गरी अहिले हामी एकजना सदस्यले भन्नुभएको थियो, हाम्रो पत्रकार मधेसिया अधिकारीले कास्की जिल्ला भनिएको छ, हेन्जामा मात्र सीमित भन्ने कुराको छ। म यहाँहरूसँग के पनि अपेक्षा गर्दछु भने यो सदस्यता वृद्धि हेन्जा बाहेक पनि बढी विस्तार गर्नु हुनेछ भन्ने आशा लिन्छु। हाम्रो भर्खरै निर्वाचित अध्यक्षले प्रतिबद्धता जारी गरिसक्नु भएको छ। त्यसै गरी यो नेपाली सेना भनेको है, अब अहिले नेपालमा विभिन्न सङ्घ संस्थाहरू छन्, प्रहरी छ, मिडियाबदी छ, अड्डा अदालत छ। अहिलेसम्म मेरो आफ्नो व्यक्तिगत विचारमा हजुरहरू यहाँ सेना भएर होइन, सेना निवृत्त र सेना सम्बन्धी सम्बन्धित भएर होइन, अलि स्वच्छ देखिएको नेपाली सेना छ। नेपालका विकास निर्माण काम गर्न पनि नेपाली सेना अग्रसर छ। नेपालीहरूको पहिचान चिनाउन पनि नेपाली सेना अग्रसर छ। शान्ति सेनामा गएर होस् अथवा कतै गएर होस्, त्यसैले त्यो छवि यहाँहरूले यहाँ कायम गरिराख्नु भएको छ।